बालुवाटार जग्गा प्रकरण सरकारी वकिलले फाइल फिर्ता गरेपछि के गर्दैछ त सीआईबी? तुलसीपुरमा छोरीलाई निशुल्क प्राविधिक शिक्षा, ट्याटु खोप्न लाइन बस्दा बेहोस, अस्पताल पुर्याउँदा मृत्यु। हत्या आरोपित युवा 17 वर्षपछि साउदी अरबबाट पक्राउ, प्रहरी चौकीमा प्रहरी बीच झडप, हवलदार गम्भीर घाइते। नेकपा एमालेमा गएका जनप्रतिनिधि पदमुक्त गराउने प्रचण्डको रिटमाथि आज सुनाइ हुँदै फोनिज प्रदेश 1 को अध्यक्षमा सन्तवीर लामा निर्वाचित। देउबा सरकारको 6 महिना आज पुरा, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम अल्पत्र, न त काम न त इनाम। भारतमा कोरोना संक्रमण उकालो लाग्दै भारतमा पछिल्लो 24 घण्टामा 2,47,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै कोरोनाको 56% एक्टिभ केस, देशभर 11,000 भन्दा बढी सक्रिय संक्रमित। नारायणहिटी सङ्ग्रहालयमा बताससम्मको एन्ट्रीदेखि विवाहसम्मको अन्तर्कथा, सेतीबाट निर्माण सामग्री निकाल्न बतासको प्रस्ताव, बिना अध्ययन 35 वर्ष ठेक्का दिने तयारी। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको भन्दै सरकारले देशभरका 35,000 स्कुल बन्द गर्यो। अनलाइन माध्यम छिट्टै सञ्चालन गर्न आग्रह। सरकारी कार्यालयमा भद्रगोल र भिडभाडै कोभिड संक्रमणको उच्च जोखिम। पछिल्लो 24 घण्टामा 4,000को हाराहारी नयाँ कोरोनाका संक्रमित थपिए। यति धेरैको मृत्यु। सरकारले कोरोना बढेको भन्दै भोलिबाट देशभर लकडाउन गर्ने तयारी। र कालापानीमा भारतले निरन्तर रूपमा डोजर चलाउँदा मौन बस्नु सरकारको कारण यस्तो। कालापानी लिपुलेख भित्रभित्रै बेचेको आरोप, के देउबाले कालापानी बेचेकै हुन् त? सम्पूर्ण जानकारी आजकै भिडियोमा, अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पछिल्लो समय विश्वभर सुस्त भएको कोरोना भाइरस संक्रमणको गति नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै फेरि बढ्न थालेको छ। निकै संक्रामक मानिएको ओमिक्रोन भेरिएन्ट फैलिएपछि नेपालमा पनि दैनिक संक्रमितको संख्या बढ्दै गएको हो। बुधबारसम्मको तथ्याङ्क अनुसार देशभर 3075 जनामा कोरोना संक्रमण देखिएको थियो, जसमा 1322 जना काठमाडौँ उपत्यकामा मात्रै थपिएका थिए। यो बुधबार फेला परेको संक्रमित मध्ये 43% हो। बुधबार काठमाडौँमा 990 जना, ललितपुरमा 206 जना र भक्तपुरमा 126 जनामा नयाँ संक्रमित भेटिएको थियो। हाल देशभर 11,690 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 6,629 जना सक्रिय संक्रमित छन्। यो कुल सक्रिय संक्रमित मध्ये 57.70% हो। हाल काठमाडौँमा 4,511 जना, ललितपुरमा 1,296 जना र भक्तपुरमा 825 जना सक्रिय कोरोनाका संक्रमित रहेका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 3,43,782 जनामा कोभिड-19 संक्रमण पुष्टि भइसकेको छ। काठमाडौँमा 2,60,579 जना, ललितपुरमा 52,348 जना र भक्तपुरमा 30,835 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। छिमेकी राष्ट्र भारतमा डेल्टा भेरिएन्टसँगै ओमिक्रोन भेरिएन्ट पनि फैलिएपछि नेपालमा पनि संक्रमितको संख्या ह्वात्तै बढेको हो। भारतमा डेल्टा भेरिएन्टसँगै ओमिक्रोन भेरिएन्ट पनि फैलिएपछि नेपालमा पनि संक्रमितको संख्या बढेको छ। ओमिक्रोन त्राससँगै सीमा नाकाबाट स्वदेश फर्किनेको घुइँचो लागेपछि सीमा क्षेत्रमा संक्रमितको संख्यामा वृद्धि भइरहेको बताइएको छ। काठमाडौँ उपत्यकामा संक्रमण दर ह्वात्तै बढेपछि प्रशासनले 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। त्यस्तै मास्क अनिवार्य लगाउन र स्वास्थ्य मापदण्ड पालना गर्न पनि आग्रह गरिएको छ। यद्यपि बजारमा भने भिडभाड कायमै छ। उपत्यकामा सार्वजनिक निकाय र सार्वजनिक स्थलमा माघ 7 गतेदेखि खोप लगाएकाले मात्रै प्रवेश पाउने नियम बनाइएको छ, जसकारण खोप लगाउन अस्पतालमा मानिसहरू भिडिने लागेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
इन्टरपोलबाट रेड नोटिस जारी भएका उदयपुरको बेलका नगरपालिका 6 ठेगाना भएका 40 वर्षीय गोविन्द मगर साउदी अरबियाबाट 17 वर्षपछि पक्राउ परेका छन्। उनलाई साउदी अरबबाट बुधबार नेपाल ल्याइएको छ। प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाबाट खटिएका टोलीले मगरलाई नेपाल ल्याएको हो। मगरले 2061 मङ्सिर 13 गते मानबहादुर तामाङलाई हत्या गरेको कसुरमा जिल्ला अदालत उदयपुरले पक्राउ अनुमति दिएको थियो। इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाको अनुरोधमा प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखा मार्फत इन्टरपोल महासचिवालयबाट अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउका लागि 2077 माघ 26 गते मगरमाथि रेड नोटिस जारी गरेको थियो। मगरलाई आवश्यक कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय रामपुर ठोक्लिसा उदयपुरलाई बुझाइएको इन्टरपोल शाखाले जानकारी दिएको छ। त्यसैगरी दार्चुलामा प्रहरीहरूबीच नै प्रहरी चौकीमा नै झडप भएको छ। बुधबार राति करिब 8 बजे मालिकार्जुन प्रहरी चौकीमा कार्यरत प्रहरी र ट्राफिक प्रहरीबीच झडप भएको हो। चौकी इन्चार्ज ट्राफिक प्रहरी र प्रहरीका हवलदारबीच विवाद बढ्दै गएपछि झडप भएको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार सवारी साधन चेक जाँचको विषयलाई लिएर विवाद भएको र विवादले उग्र रूप लिएपछि झडप भएको हो। मालिकार्जुन प्रहरी चौकीभित्रै उनीहरूबीच झडप भएको थियो। झडपमा प्रहरी हवलदार मदनसिंह धामी घाइते भएको बताइएको छ। उनको हात र शरीरमा चोट लागेको छ। यता जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक मनोहर भट्टले चौकीमा झडप भएको बारे आफूलाई जानकारी नभएको बताएका छन्। झडप भएको जानकारी छैन, त्यस्तो नभएको होला। उनले भने सामान्य विवाद भए पनि त्यो समाधान हुन्छ। झडपमा संलग्न सुरक्षाकर्मीहरूलाई राति नै इलाका प्रहरी कार्यालय गोकुलेश्वर झिकाइएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकाल 6 महिना पूरा भएको छ। दोस्रो पटक विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै नेपाली काङ्ग्रेसका सभापति देउवा गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। संसद पुनर्स्थापनाको फैसला गर्ने क्रममा सर्वोच्च अदालतले देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश दिएको थियो। उनी 5 दलीय गठबन्धनका तर्फबाट प्रधानमन्त्री भएका हुन्। पाँचौं पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका देउवाको 6 महिने कार्यकाल खासै उपलब्धिमूलक हुन नसकेको भन्दै चारैतिरबाट आलोचना भएको छ। मन्त्री परिषदलाई पूर्णता दिन 3 महिना खर्चिएका देउवाले प्रतिपक्षलाई मनाउन नसक्दा संसद प्रभावकारी ढङ्गले चल्न सकेको छैन। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तर अवरोध कायम रहेको छ। न्यायालयमा देखिएको अनियमितता र भ्रष्टाचारले न्याय सम्पादनमै गम्भीर प्रश्न उठेको छ। तर सरकार न्यायालयको विवादमा कार्यपालिकाले हस्तक्षेप गर्न नहुने तर्क गरेर पन्छिरहेका छन्, जसले न्याय सम्पादनमै आशंका पैदा गराएको छ। यति बेला कोरोना महामारीको नयाँ भेरिएन्टसँगै तेस्रो लहर तीव्र देखिएको छ। संक्रमण नियन्त्रणमा सरकार उदासीन देखिएको, परीक्षणको दायरा बढाउन नसकेको र खोप अभियानलाई प्रभावकारी बनाउन नसकेको भन्दै सरकारको आलोचना बढेको छ। साउन 24मा घोषणा गरिएको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम पनि अल्पत्र परेको छ। न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी मुलुकसँग समाधान हुन बाँकी सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने भनिएको थियो। तर पछिल्लो समय भारतले नेपाली भूमि लिपुलेकमा बाटो बनाइरहेको विषयमा सरकार मौनता सागिरहेको विषयमा पनि सरकारको तीव्र आलोचना भइरहेको छ। दर्शकबिन त्यसैगरी साबिक नेकपाको पार्टी एकता भङ्ग भएपछि नेकपा एमाले रोजेका नेकपा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिहरूलाई पदमुक्त गराउने मुद्दाको आज सुनाइ हुने भएको छ। माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिहरूले एमाले रोजेपछि निर्वाचन आयोगले उनीहरूलाई पदमुक्त गरेको थियो। तर सर्वोच्च अदालतले ती जनप्रतिनिधिहरूलाई पुनर्बहाली गर्ने अन्तरिम आदेश दिएको हो। उक्त अन्तरिम आदेश विरुद्ध माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा गत साउनमा रिट दायर गरेका थिए। प्रचण्डले हालेको रिटमाथि न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको पूर्ण इजलासमा आज सुनाइ हुन लागेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललिता निवास जग्गा प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको फाइल फिर्ता पठाएपछि विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहेको छ। शीर्ष व्यक्तिहरू समेत मुछिएको जग्गा प्रकरणमा सीआईबीले लामो अनुसन्धानपछि पठाएको प्रतिवेदन र केही दिनमै फिर्ता गरेपछि चासोको दृष्टिले हेर्न थालिएको हो। अनुसन्धानपछि सीआईबीले गत बिहिबार सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन फिर्ता भएपछि वकिलले कार्यालयबाट आएको सुझावका आधारमा अगाडि बढाउने तयारी भइरहेको सीआईबी प्रवक्ता श्यामकुमार महतले जानकारी दिएका छन्। उनले भने, हामीले अनुसन्धानपछि पठाएको प्रतिवेदन फिर्ता भएको छ। मौखिक रूपमा पहिला पनि सुझाव आएको थियो। अहिले उहाँहरूकै सुझावका आधारमा अब प्रतिवेदनलाई पूरा गर्नतिर लागेका छौँ। सबै मिसिल फाइलको अध्ययनपछि नै निर्देशनसहित फाइल फिर्ता भएकाले निर्देशनको विषय अध्ययन विश्लेषण गर्ने उनको भनाइ छ। निर्देशनमा उल्लेख भएका सबै शर्तहरू पूरा गरेर हामी फेरि फाइल पठाउँछौँ। केही समय लाग्ला, तर हामीले सबै खेर जान दिँदैनौँ। करिब 60वटा बुँदागत रूपमा निर्देशनसहित फाइल फिर्ता भएको हुनाले चाँडै पठाउने उनले बताएका छन्। वकिलको कार्यालयले प्रतिवेदन फिर्ता गरेपछि शीर्ष नेतालाई जोगाउने खेल भइरहेको आरोप लागिरहेका बेला अपुरो भएकै कारण पूरा गरेर ल्याउन भनेर मात्रै फिर्ता गरेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सह न्यायिक वक्ता गङ्गाप्रसाद पौडेलले बताएका छन्।